सुर्खेतमा स्कुटर दुर्घटनामा परी कालीकोटका पत्रकार वीरेन्द्र आचार्यको मृत्यु। ताप्लेजुङको सिदिङवामा भीषण आगलागी, 50 लाख भन्दा बढीको क्षति। अमेरिकामा तेस्रो देशबाट हुने आप्रवासन पूर्ण रूपमा रोक्ने तयारी। सुरक्षा गार्डमाथिको आक्रमणपछि ट्रम्पको कडा चेतावनी। सुर्खेतमा गएका सडक दुर्घटनामा कालीकोटका पत्रकार तथा प्रेस सेन्टर कालीकोटका अध्यक्ष 34 वर्षीय वीरेन्द्र आचार्यको मृत्यु भएको छ। शुक्रबार वीरेन्द्रनगर स्थित वडा कार्यालय अगाडि मोटरसाइकलले स्कुटरलाई ठक्कर दिँदा गम्भीर घाइते भएका आचार्यको उपचारका क्रममा निधन भएको हो। शुभकालिका 6 हाउडीका आचार्य लुम्बिनी प्रदेश 3602866 नम्बरको स्कुटरमा सुर्खेततर्फ जाँदै गरेका थिए। उनी सवार स्कुटरलाई 23 वर्षीय एमबहादुर शाहीले चलाएको प्रदेश 02003 प 1744 नम्बरको मोटरसाइकलले ठक्कर दिएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। दुर्घटनापछि आचार्यलाई तत्काल प्रदेश अस्पताल सुर्खेत पुर्याइएको थियो, तर गम्भीर चोटका कारण उपचारको क्रममा उनको मृत्यु भएको अस्पतालले पुष्टि गरेको छ। दीर्घ समयदेखि रेडियो तिला आवाजमा कार्यक्रम प्रमुखका आचार्य स्थानीय सञ्चार क्षेत्रमा सक्रिय र प्रभावशाली पत्रकारको रूपमा परिचित थिए। उनको असामयिक निधनबाट कालीकोटमा मात्र होइन, समग्र सञ्चार जगतमा गहिरो शोक छाएको छ। यसैबीच ताप्लेजुङको गाउँपालिका 4 सिदिङवा स्थित भ्याङ बजारमा भएको आगलागीबाट करिब 50 लाख रुपैयाँ भन्दा बढीको धनमाल क्षति भएको छ। विद्युत सर्टका कारण आगो लागेको प्रारम्भिक अनुमान गरिएको स्थानीय प्रशासनले जनाएको छ। स्थानीय डेनी तामाङको 5 तले टिनले छाएको पक्की घरको चौथो तलाबाट सुरु भएको आगोले घरभित्र रहेका टिनको छाना, काठपात, मेसिनरी, कम्प्युटर लगायत महत्त्वपूर्ण सामानहरू जलेर नष्ट भएका छन्। क्षतिको अनुमान करिब 50 लाख रुपैयाँ हाराहारी रहेको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले पुष्टि गरेको छ। आगो लागेको जानकारी प्राप्त हुनसाथ प्रहरी टोली घटनास्थल पुगेको थियो। स्थानीय बासिन्दा र प्रहरीले संयुक्त रूपमा सक्रिय रूपमा प्रयास गर्दै आगोलाई नियन्त्रण लिन सफल भएको प्रहरी निरीक्षक तथा सूचना अधिकारी जट्टाश्वर यादवले बताए। सौभाग्यवश आगलागीमा मानवीय क्षति भने भएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तेस्रो देशबाट हुने आप्रवासन पूर्ण रूपमा रोक्ने सम्भावना प्रबल भएको सङ्केत दिएका छन्। व्हाइट हाउस नजिकै दुई अमेरिकी सुरक्षा गार्डमाथि अफगान आप्रवासीद्वारा आक्रमण भएको घटना पुष्टि भएपछि ट्रम्पले आप्रवासन नीति झनै कडा दिशातर्फ मोडिएको छ। घटनामा 20 वर्षीय सुरक्षा गार्ड सारा बेकेकोभा गम्भीर घाइते भई उपचारका क्रममा मृत्यु भएको अमेरिकन सञ्चार माध्यमले जनाएका छन्। त्यस्तै 24 वर्षीय air force staff sergeant Andrew Wolfe गम्भीर अवस्थामा उपचाररत छन्। यस घटनालाई ट्रम्प प्रशासनले आन्तरिक सुरक्षा कमजोर पार्ने गम्भीर चेतावनीका रूपमा व्याख्या गरेका छन्। यसपछि व्हाइट हाउसबाट जारी निर्देशनमा ट्रम्पले भने, अमेरिकी प्रणालीलाई पूर्ण रूपमा पुनर्स्थापना गर्ने एकमात्र उपाय भनेको तेस्रो देशबाट हुने स्थायी आप्रवासन रोक्नु हो। ट्रम्पका अनुसार अहिले लागू हुने सुरक्षा संयन्त्र अपर्याप्त भएको र आप्रवासन नीतिलाई अधिक कडाइका साथ पुनर्गठन गर्न जरुरी रहेको बताएका छन्। उनका कडा आप्रवासन नीतिहरू आगामी दिनमा अझ तीव्र हुने अमेरिकी विश्लेषकहरूले अनुमान गरेका छन्। घटना सार्वजनिक भएपछि अमेरिकी नागरिकता तथा आप्रवासन सेवा USCIS ले अफगान नागरिकका सबै आवेदनहरू तत्काल प्रभावबाट स्थगित गरेको घोषणा गरेको छ। त्यस्तै विभिन्न 19 देशका ग्रीन कार्ड होल्डरहरूले पुनः जाँच गर्ने आदेश पनि जारी गरिएको छ, जसले देशभित्रै सुरक्षा छलफललाई नयाँ मोड दिएको छ। USCIS का अधिकारीहरूका अनुसार अमेरिकी भूमिमा प्रवेशका प्रक्रियालाई पूर्ण सुरक्षा मूल्याङ्कन पूरा नभएसम्म सहज बनाउन नसकिने बताएका छन्। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै पूर्व राष्ट्रपति जो बाइडेनलाई लाखौं अवैध आप्रवासीलाई देशभित्र प्रवेश गराएको आरोप लगाएका छन्। उनले पोस्टमा थपे, अबको काम गैर नागरिकलाई सबै सङ्घीय सुविधा, अनुदान र सुविधा रोक्नुका साथै आन्तरिक सुरक्षामा खतरा पुर्याउने आप्रवासीको नागरिकता खारेज गर्नु हो। ट्रम्पका अनुसार अमेरिकाको सार्वजनिक भार सुरक्षामा जोखिम तथा पश्चिमी सभ्यतासँग नमिल्ने विदेशी नागरिकलाई देश निकास निष्कासन गर्ने दिशामा सरकार अघि बढेको छ। राजनीतिक विश्लेषकहरूका अनुसार सुरक्षा गार्डमाथि भएको आक्रमणले अमेरिकी आप्रवासन नीतिमा लामो समयसम्म प्रभाव पार्नेछ। अमेरिकी प्रशासन अहिले शून्य सहनशीलता नीतितर्फ फर्कने सङ्केत देखिएको र ट्रम्प प्रशासनले 2025का लागि नयाँ सुरक्षा नीति, सुरक्षा मानकहरू लागू गर्न सक्ने बताइन्छ। अमेरिकामा तेस्रो देशबाट हुने आप्रवासन पूर्ण रूपमा रोक्ने ट्रम्पको चेतावनीले अमेरिकी आन्तरिक सुरक्षा, मानव अधिकार र आप्रवासी नीति सम्बन्धी बहस फेरि चर्कने देखिएको छ। व्हाइट हाउस नजिकको आक्रामक घटनाले अमेरिकी प्रशासनलाई कडा कदम चाल्न प्रेरित गरेको छ, जसको दीर्घकालीन असर अमेरिकी आप्रवासन प्रणालीमा देखिन थालेको छ।